यहाँ उपस्थित मेयर साहब लगायत सम्पूर्ण यहाँ हाम्रो मिडियाकर्मी र डोनेसन तथा सहयोग दिन आउने हाम्रा चेलीबेटी र भान्जा भान्जाहरू सम्पूर्णलाई म दत्तकुमार लिम्बूबाट खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो भन्न म चाहन्छु। यो सुम्निमा पारोहाङ प्रतिमाको लागि यहाँहरूले सहयोग गर्नुभएको छ। जति सक्दो छिटो छिटो सहयोग गर्यो भने हामी माथिल्लो स्तरमा पुग्छौँ भन्दै र छिटो काम गर्छौँ भन्दै यहाँ डोनेसन भन्दा भन्दै आउने डोनेसन मध्येमा यहाँ हुनुहुन्छ हाम्रा खोटाङ जिल्ला फेरि गाविस पत्करू वार्ड नम्बर 5मा बस्नुहुने बुबा धनबहादुर राई र आमा बालकुमारी राई हाल युके अल्डरसटमा बस्दै आउनु भएको छ र उहाँहरूले मायाको स्वरूप सुम्निमा पारोहाङलाई रु 83,500 सहयोग गर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट सल्युट पनि म गर्न चाहन्छु। धन्यवाद हजुर, तपाईँहरू युके बसे पनि यो हाम्रो संस्कारलाई, हाम्रो यो प्रतिमालाई तपाईँहरूले रुचि राखेकोमा म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी फेरि पनि यहाँ आउनु भएको छ। उहाँ चाहिँ टाढोबाट, जस्तै मानिलिउँ खेलबहादुर थापा तनहुँ आफू खैरेनी र उहाँको पेसा भनेको गोर्खा एडभेन्चर युके कमिटी र उहाँले चाहिँ 1,01,000 रुपियाँ हामीलाई सहयोग गरेर उहाँले धेरै धेरै धन्यवाद। उहाँहरू जस्तो देश विदेशमा र देशभित्र पनि बाहिर रहेका यसरी दाजुभाइहरूले पठाउँदाखेरि बडो खुसी लाग्छ कि अब हाम्रो यो सुम्निमा पारोहाङ छिटै बन्छ भनेर। र धन्यवाद। यति भन्दै सम्पूर्ण देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। केही गल्ती भएमा माफ दिनुहोस्। मेरो फोन नम्बरमा तपाईँले सम्पर्क राखेर केही गल्तीहरू छ भने सुझाव दिनुहोस् भन्दै म मेरो दुई शब्द अन्त गर्छु।
ल यो प्रसादलाई
धन्यवाद।
ल यता उहाँहरूलाई केही भन्नुहुन्छ?
यहाँ दिदीले के भन्नुहुन्छ होला?
केही भन्नुहुन्छ कि भन्नुहुन्छ?
केही भन्नुहुन्छ भने भन्नुहोस्, नत्र मैले धन्यवाद दिनुपर्ने हुन्छ। यहाँ सरले भन्नु।
धन्यवाद दिनु भन्नुहोस् न दिदी।
म एक शब्द मात्रै भन्छु थोरै। खासमा मेरो नाम चाहिँ सङ्घर्ष राई हो। म करेन्टली ब्रिटिस आर्मीमै छु। अन बिहाफ अफ खिलबहादुर थापा, उहाँ चाहिँ एक्स ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँको चाहिँ गोर्खा एडभेन्चर कम्पनी काठमाडौँमा छ। उहाँले चाहिँ उहाँको स्थायी ठेगाना चाहिँ तनहुँ आगो खैरेनी हो। उहाँले चाहिँ उहाँको यो सुम्निमा पारोहाङको काम र प्लस यहाँ धरानको कामलाई देखेर उहाँ चाहिँ एकदम प्रोत्साहित भएर तपाईँहरूलाई चाहिँ यो 1,01,000 रुपियाँ प्रदान गर्नुभएको छ। यो चाहिँ क्लोजिङ हो होइन, उहाँले चाहिँ फ्युचरमा अझै बढाउँदै जाने भनेर चाहिँ उहाँले राखिरहनु भएको छ। फर्दर अझै 2-4 लाखहरू टाइममा उहाँले नै आफै उहाँ आएर डोनेट गर्न चाहनुभएको छ। तर अहिले चाहिँ कार्यव्यस्तताको गर्दाखेरि चाहिँ उहाँ चाहिँ यहाँ आउनुभएको छैन। On behalf of Khilbahadur Thapa plus Gorkha एडभेन्चरको तर्फबाट चाहिँ मैले यो डोनेट गरेको। Thank you.
ल अन्त्यमा मैले बोलेँ है त। ल हाम्रो यता दिदी र सर दुवैजना लाई धन्यवाद छ। हामीले चाहिँ नि प्रत्येक दिन नै सहयोग प्राप्त गरिरहेका छौँ र अहिले भर्खर हेर्दाखेरि हिजोको तपाईँले डिपोजिट गरिसक्नु भयो होइन, हेर्दाखेरि चाहिँ 2 करोड 38 लाख रुपियाँ समथिङ हजार चाहिँ हामीलाई अहिलेसम्म प्राप्त भएको छ। र ती कुराहरूमध्ये 1 करोड 53 लाख रुपियाँ चाहिँ हामीले त्यहाँको घर किन्ने, त्यहाँ फेरि घरहरू पनि छ है, त्यसले गर्दाखेरि त्यहाँ जग्गाको कुरा है का लागि चाहिँ खर्च गरेका छौँ र यावत कुराहरू भइराखेको छ र सहयोगहरू प्राप्त भइराखेकै छन्। र आज चाहिँ हामीलाई सुम्निमा पारोहाङ साँझमा के कति टिकट हामीले चाहिँ नि वितरण गरेर अथवा टिकट मार्फत के कति चाहिँ नि हामीले रकम सङ्कलन गऱ्यौँ भन्ने बारेमा सार्वजनिक हिसाब किताब हुने कार्यक्रम पनि आज बेलुकी पख रहेको जस्तो मलाई लागेको छ। र थुप्रैजनालाई म धन्यवाद दिन चाहन्छु, सबैले तपाईँहरूले सहयोग गर्नुभएको हो। त्यो एकजनाले मात्रै गरेर बन्दैन त्यो।